आज चाहिँ यता हामी चाहिँ चोभार पार्कमा आएको छौँ घुम्नलाई। चोभार पार्कमा यतातिर टक्क लगाएर तपाईँलाई चोभार पार्क यताउताको छेउहरू कस्तो छ सबै घुमाउँछु। कस्तो आनन्द छ यहाँ बस्न यार। तपाईँहरूले चाहिँ मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु ला। टक्क यस्तरी मजा मजा ठाउँमा देखाउँदै रहन्छु क्या म चाहिँ। रुघा लाएर बोली चाहिँ अर्को अर्कै भइरहेछ। यस्तो मजाको सिँढीबाट म ब्याक क्यामेरा देखाउँछु त। ब्याक क्यामेराबाट यस्तै पुरै देखाउँछु। यहाँ चाहिँ पहिला पहिला पुरानो पुरानो फिल्महरूको सुटिङ हुने गर्थ्यो यहाँ चाहिँ है त। यस्तरी माथि गएर हेर्नु पर्यो के के छ डाँडामा। टक्क लाएर। यो चाहिँ चोभारको एरिया पऱ्यो होइन। त्यो चाहिँ सुक्खा बन्दरगाह भयो। उतापट्टि भैँसीपाटी, उतापट्टि दक्षिणकाली सिकाली चौरतिर, यतातिर मञ्जुश्री पार्क। यतातिर मञ्जुश्री पार्क। पहिला पहिला फिल्महरूको फाइट सिनहरू चाहिँ यहाँभित्र हुने गर्थ्यो भन्नुहुन्थ्यो एकजना अङ्कलले सोधेको। के रहेछ हेरिदिइहाल्यो त यहाँबाट। भित्र चाहिँ के छ? ए, फाइटिङ एरिया जस्तो छ। उता पछाडि गएर हेर्नु पर्यो। उताबाट त्यो बाटो निक्लिन्छ। ए, यहाँ रहेछ त फाइट सिन गर्ने ठाउँहरू, डेन्जरस एरिया भन्छ होइन। Looks dangerous, not much. यहाँ त पुरै सुरुङ छ यार। ओ my God, यहाँ त भित्रभित्र सुरुङहरू रहेछ त, फाइट गर्ने ठाउँहरू। प्लास्टिकै प्लास्टिक छ एभ्रिवेयर। यहाँबाट सबै सुट गर्ने ठाउँहरू। त्यो उताको बङ्करबाट चाहिँ यताबाट निक्लिने ठाउँ। ऊ तल बङ्कर छ होइन, त्यहाँबाट यस्तै निक्लिने ठाउँ रहेछ। ऊ त्यहाँबाट खै के को लागि गएर थाहा पाइन चाहिँ। गहिरो बङ्कर छ यहाँ चाहिँ। यति राम्रो ठाउँलाई चाहिँ कस्तो म्यानेज गरेको छैन क्या यार, प्लास्टिकै प्लास्टिकहरू फोहोरै फोहोर जहाँ पनि। के गर्ने यार, यहाँ त टिकट काटेर पैसा उठाउनु मात्रै हो क्या हो जस्तो लाग्यो। यहाँ चाहिँ फोहोर फोहोर छ। ठाउँ चाहिँ राम्रो, नेचरले चाहिँ राम्रो दिएको छ, तर मान्छेहरूले चाहिँ फोहोर गरेको छ। ऊ त्यहाँ भूत घरमा जानु मन लाग्थ्यो, कताबाट जाने यार, यहाँबाट त सकिँदैन त यार भूत घरमा जानलाई।
भूत घरमा चाहिँ यहाँ पहिला डडाङ डडाङ सुटिङ हुन्थ्यो फिल्मको। यो तलको बङ्कर चाहिँ म देखाएँ होइन, यो बङ्करहरू। बाटो छ छैन। भुतिया घर। के रहेछ भित्र हेरिहालौँ भुतिया घरमा। यो चाहिँ बङ्कर होला क्या, तलबाट आएको चाहिँ जुन सुरुङ छ नि होइन, ऊ यहाँ त पानी पनि छ यार, डेन्जर छ त, डेन्जर छ त, डेन्जर। के रहेछ यो भूत घर, भुतिया घर रहेछ यार। त्यहाँबाट पानी छ, तर सुरुङ मार्ग छ यहाँ चाहिँ। It's not good, it's not safety, it's not safety area. यो चाहिँ मञ्जुश्री पार्क भयो। यहाँ चाहिँ कताबाट जाने, भित्रबाट हो कि कहाँबाट हो? Where is exit? Entrance, where is it? I think exit यताबाट होला। म यताबाट जान्छु। विदेशीहरू टन्नै आएको छ घुम्न आज यतातिर। यो चाहिँ डेन्जर ब्रिज मध्येको एक पनि हो है त नेपालको। यो ब्रिज क्रस गरेर जान्छु। It is one of the के भन्छन् त्यो डेन्जरस ब्रिज अफ नेपाल। ओइ ओइ ओइ, look at this, look at this. Oh no, oh no, oh no, oh no, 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 no. ए यस्तरी बागमती नदी यहाँबाट खोजबाट बगेर आएको छ। ओइ ओइ ओइ, डर लाग्यो, डर लाग्यो। फाइनली क्रस गरेँ यार। हट, कस्तो डेन्जर हो। यहाँबाट माथितिर यसरी हेर्न जानु पर्यो। It's called Rock Garden. तल गहिरो खोज छ, डर लाग्दो। त्यसको छेउछेउबाट म चाहिँ माथि जान लाग्छु रक गार्डनतिर। मम्मा कति गहिरो छ तल, I can't imagine.
वाह, ऊ तलबाट खोला बगेछ। ऊ त्यो पारी चाहिँ त्यहाँ गुफा छ, ठुलो गुफाभित्र त्यहाँ मान्छेहरू गइरहेछ। त्यो सिँढी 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 सिँढीबाट। ओ my God. एकचोटि खुट्टो चिप्ल्यो भने सिधै कहाँ कहाँ तल। यहाँ पनि गुफा छ क्या। हट। Oh no no no. Oh no no. कत्रो डरलाग्दो खोज्छ यार। औ। ऊ कति राम्रो ठाउँ, राम्रो पनि डेन्जर पनि। काम भयो। म चाहिँ ऊ त्यहाँ तलबाट आएको। यहाँबाट एकचोटि जुत्ता लर्क्यो भने यहाँ चाहिँ तारहरू लगाइदिएको छ मान्छे नछिरोस् भनेर। Wow, Kathmandu. Oh my God. ल बागमती नदी। काठमाडौँ, भक्तपुर, ललितपुरको सबै पाइने जाने ठाउँ चाहिँ यही एउटा खोज बाटो छ, अन्त बाटो छैन, यहाँबाट मात्रै। ओए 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 लर्क्यो भने। त्यहाँबाट प्लास्टिक त कति हो कति यहाँ त। यता के रहेछ हेर्न जाउँ त। त्यहाँबाट जाँदो रहेछ नि।
गाउँमा प्रवेश गरेर अब ठुलो बुद्ध भगवानको मूर्ति रहेछ। नाइस रहेछ। यो गाउँ गाउँको बाटो टक्क लाएर। यो चाहिँ भैँसेपाटी आवास क्षेत्र। यहाँ चाहिँ मेरो सानो काम थियो, त्यही भएर आएको। कस्तो दामी ठाउँ छ यार यहाँ चाहिँ। यो एरिया चाहिँ क्या दामी छ क्या यार, भिआइपी एरिया छ चाहिँ। Looks so nice. मलाई चाहिँ अति मनपर्छ ठाउँ चाहिँ, सफा होइन, दामी छ। फुल पार्क छ, सफा छ होइन, दामी छ, दामी ठाउँ चाहिँ। के अरे भैँसेपाटी आवास क्षेत्र। दामी छ ठाउँ। तिम्रो Nabil Bank. Very nice. कस्तो राम्रो ठाउँ। भिआइपी, भिआइपी। ओ, बानी थाई।
क्वार्टर जेएनजीको आन्दोलनमा जलाएको ठाउँ चाहिँ मन्त्रीका घरहरू, मतलब घर भन्नाले क्वार्टरहरू, मन्त्री क्वार्टर। पुरै जलाएर रहेछ घर चाहिँ यार, मन्त्रीहरूको क्वार्टरहरू। केपी शर्मा ओली भागेको ठाउँ यहीँबाट। पुरै ध्वस्तै भएर रहेछ नि। यता पनि त्यस्तै छ।